यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले के छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ। मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ।